दर्शकहरू, ठुल्ठुला तानाशाहहरूको क्रूरतालाई पनि मात दिने घटना हो शिक्षक मुक्तिनाथ अधिकारीको हत्या। 2058 साल माघ 3 गते आफ्नो स्कुलमै अध्यापन गराइराख्नु भएको बेला उहाँलाई माओवादीको केही जत्थाले नजिकैको डाँडामा लगेर निर्ममपूर्वक हत्या गर्छ। शिक्षक सङ्घको सदस्य, चन्दा नदिएको झोक र संस्कृत शिक्षामा लागेकै कारण उहाँलाई हत्या गरिएको भन्ने जनमानसमा बुझाइरहेको छ। हत्या गरिएको दोस्रो दिन नेपाल टेलिभिजनले यसै विषयमा समाचार प्रस्तुत गरेको थियो।
माओवादी आतंककारीहरूले लमजुङ जिल्लाका शिक्षक मुक्तिनाथ अधिकारीको निर्मम तरिकाले हत्या गरेका छन्। लमजुङ जिल्लाको पाणिनी संस्कृत माध्यमिक विद्यालयका प्रधान अध्यापक मुक्तिनाथ अधिकारीलाई हिजो दिउँसो विद्यालयमा पढाइरहेको अवस्थामा माओवादी आतंककारीहरूको समूहले कक्षा कोठादेखि हात बाँधी लगी स्कुलदेखि करिब 100 मिटरको दूरीमा पर्ने दुरा डाँडा भन्ने ठाउँमा रुखमा झुन्ड्याएर गोली हानी हत्या गरेका छन्। विद्यालयमा पढाइरहेको अवस्थामा केही बुझ्न छ भनी 10 जना जतिको आतंककारीहरूको समूहले उहाँलाई विद्यालयदेखि केही पर लगी दिउँसो 1 बजेको समयमा उहाँको हत्या गरिदिएको कुरा प्रत्यक्षदर्शीहरू बताउनुहुन्छ।
स्कुलको पछाडिपट्टिबाट 4-5 जना आएर अनि यो निमित्त सर कसलाई दिएको छ आज भने, अनि हामीले पनि उहाँ सरलाई दिएको छ भनेर भन्यो। अनि त्यसपछि कहाँ हुनुहुन्छ उहाँ भनेर सोधेँ, क्लासमा जानुभयो, क्लास चलिरहेको छ, क्लासमा जानुभयो भन्यो। अनि त्यसपछि उनीहरू क्लासमा नै गए, दुई तिनजना क्लासमा गए। क्लासमा गएपछि केटाकेटीहरूले चाहिँ अनि क्लासमा गएपछि सोधे अरे सरसँग, तपाईँको नाम क्या हो भनेर सोधे। अनि सोधेपछि अनि उहाँले भन्नुभयो आफ्नो नाम। अनि त्यसपछि उनीहरूले एकैचोटि समातेर हात बाँध्न सुरु गरे पछाडि लगेर।
सर हामीलाई पढाउँदै हुनुहुन्थ्यो। अनि त मुक्तिनाथ अधिकारी तपाईँको नाम हो भन्नुभयो, सरले हो भन्नुभयो। अनि त्यसपछि ढोकाबाट सिस्टी लाएर अनि दुई तिनजना हाम्रो क्लासमा पसे। अनि सरको हात पछाडि लगेर डोरीले बाँधे। हामी चाहिँ रुन थाल्यौँ। हामी रुन थालेपछि केही हुन्न, तपाईँहरूको सरलाई हामी अहिले नै ल्याइदिन्छौँ, केही नै हुन्न, केही नै हुन्न भनेर हामीलाई भने। अनि सरलाई बाहिर निकाले। ढोकामा उठ्दाखेरि नै उनीहरूले त्यो पेस्तोल उसमा टाउकोमा देखाइरहेको थियो। हामी त त्यहीँ अब मुर्छा भएर रुन थालिहाल्यौँ। हामीले बाहिरको दृश्य चाहिँ केही पनि थाहा भएन।
गृह राज्यमन्त्री देवेन्द्र राज कँडेल तथा सांसदहरू हरिभक्त अधिकारी र रामबहादुर गुरुङले आजै घटनास्थल पुगी घटनाका सम्बन्धमा जानकारी लिनुभयो। सो अवसरमा उहाँहरूले मृतक प्रधान अध्यापक मुक्तिनाथ अधिकारीप्रति अन्तिम श्रद्धाञ्जली पनि प्रकट गर्नुभयो।
यसै विषयमा अनुसन्धानात्मक प्रस्तुतिका लागि हामी पुग्यौँ लमजुङको दुराडाँडा। दर्शकहरू, अहिले हामी श्री पाणिनी संस्कृत माविमा छौँ। यो लमजुङको दुराडाँडा किर्तिपुरमा पर्छ। यहाँ नै मुक्तिनाथ अधिकारीज्यूलाई यहाँबाट समातेर लगिएको थियो र यही विषयमा उहाँलाई कसरी लगियो, माओवादीले कसरी व्यवहार गरे, यी सम्पूर्ण विषयमा र यो स्कुलमा भएका घटनाका बारेमा हामीले आज उहाँका शिक्षक साथीहरू, सहपाठीहरूसँग कुरा गर्नेछौँ।
मेरो पहिला पढ्दाखेरिदेखिकै मित्र हुनुहुन्छ उहाँ। अनि हामी सँगै 10-8 वर्ष हामी सँगै यहीँ स्कुलमा सँगै पढाउने काम पनि गऱ्यौँ। अनि त्यही क्रममा हामी उहाँको हुँदाखेरि उहाँलाई माओवादीहरूले समात्दाखेरि म पनि यहीँ सँगै थिएँ र हामी बाहिरपट्टि बसिरहेको थियौँ, अफिसको बाहिरपट्टि।
घटना घट्दाखेरि यहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो र उहाँलाई कहाँबाट लगियो?
त्यतिखेर हामी चाहिँ अफिसको बाहिरपट्टि बसिरहेको थियौँ। उहाँ सर हेड सरको निमित्त हेड सर भएर बसिरहनु भएको थियो। अनि त्यसपछि उहाँ बेसर गएर आउनुभयो। बेसर गएर कामु हेड सरको पत्र लिएर आउनुभयो। अनि त्यसपछि भोलि समिति बोलाउने र त्यो कामु हेड सरको पत्रलाई चाहिँ अनुमोदन गर्ने कार्यक्रम थियो। अनि अब क्लास चलाउने जिम्मा पनि अब हेड सर भएको हुनाले उहाँले नै लिनुभएको हुनाले अब हामी खाली पिरियड भएको त्यहाँ बसेका थियौँ। सर चाहिँ यही कक्षामा 10 कक्षामा साइन्स पढाउन आउनु हजुर, यही कक्षा हो।
यही कक्षा हो? कहाँ थियो? यहाँ पढाइरहेको
यहाँ अगाडिपट्टि बोर्ड थियो, त्यहीँ बोर्ड अगाडिपट्टि बोर्डमा बसेर पढाइरहनु भएको थियो उहाँ, केटाकेटीहरू पछाडि केटाकेटीहरू अगाडि बसेर पढाइरहनु भएको थियो उहाँ।
हजुर,
अनि केही समयपछि उहाँ पढाइसकेको केही समयपछि 10-8 जना माओवादी समूहका मान्छेहरू आए। 4-5 जना तलबाट पछि प्रवेश गरे, त्यो चौताराको पछाडिबाट प्रवेश गरे। 3 जना त्यही स्कुलको उता पूर्वपट्टिको साइडबाट 3 जना त्यहाँबाट प्रवेश गरे। अनि हामी म्याडमहरू 2 जना र म, हामी त्यहाँ खाली भयो हुनाले कापी जाँच्ने र त्यो गरेर बसिरहेको थियौँ। अनि उहाँहरू माओवादीहरू आएर चाहिँ को को छ हेड सर को छ भन्ने कुरा भए। अनि मुक्ति सर हुनुहुन्छ हेड सर भन्यौँ हामीले। अनि त्यसपछि उहाँ कहाँ हुनुहुन्छ भनेर सोधखोज गरेँ। उहाँको क्लास छ, 10 कक्षामा पढाउनु जानुभयो भन्यौँ हामीले। अनि त्यसपछि एकछिनपछि त उनीहरूले अब एकछिनपछि यहाँ सबै कक्षाहरूमा सबै क्लासमा सरहरू पढाइरहन जानुभएको थियो, आफ्नो आफ्नो पिरियड भएका सरहरू जानुभएको थियो र क्लास लिइरहनु थियो। अनि सबै एकछिनपछि अब यहाँ क्लासमा आए उनीहरू। आएपछि अनि मुक्ति सरलाई बाहिर निस्किन उनीहरूले भने। अनि मुक्ति सर, म पढाइरहेको मान्छे बाहिर किन निस्किने, के काम निस्किने, मेरो क्लास चाहिँ यहाँ चलिरहेछ, यो बेलामा गर्दिनँ भन्नुभयो। अनि त्यसपछि उनीहरू आफै भित्र गए।
भित्र पस्यो
भित्र पसे, अनुमति भित्र पस्ने अनुमति पनि दिनुभएको थिएन उहाँले। उनीहरू अनुमति बिना नै भित्र पसे। पसेर अनि उनीहरूले एकछिनपछि उहाँलाई त्यही भित्र हुहीँबाट दुईवटा हातमा डोरीले बाँधेर बाहिर निकालियो।
क्लासमै।
क्लासमै बाँधेर अनि बाहिर निकालियो। अनि त्यसपछि त्यहाँ लगेर, त्यहाँ एउटा खामो थियो, त्यहाँ लगेर एकछिन अड्याइयो। अनि त्यसपछि उहाँ त्यहाँ माथि लगेर अनि फेरि अफिसको ढोका अगाडिपट्टि त्यो डोरामा यसरी बाँधेर लगेर अनि पछाडि हात बाँधेर लगेर अनि अफिसको अगाडिपट्टि उभ्याइयो एकछिन। अनि एकजना त्यसपछि त्योभन्दा पहिला नै उहाँले के भन्ने त भन्दाखेरि अब मास्टरहरू कतै यताउता यहाँनिर उता कतै कोही यताउता कोही पनि जान पाइँदैन, सबै बाहिर आफ्नो आफ्नो उसमा रहेर बाहिर निस्किनुपर्छ भनेर बाहिर उ गरेर सबै यताउता सबै कन्ट्रोल गरे। अनि त्यसपछि उहाँलाई लगेर अफिसमा लगेर अफिसको अगाडिपट्टि बाहिरपट्टि त्यो हात बाँधेकै अवस्थामा, डोरीले हात बाँधेकै अवस्थामा त्यहाँ उभ्याएर अनि एकजना अब नाम चिन्दिनँ म, त्यो मान्छे पनि अब चिन्दिनँ म चाहिँ, देख्दै देख्यो पनि चिन्दिनँ। अनि उसले चाहिँ एकछिन 4-5 मिनट जति के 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 भाषण गरे। अनि भाषण गरिसकेपछि भाषणमा उहाँ यस्तो मान्छे उस्तो मान्छे भनेर उहाँका अरू कुराहरू पनि भने।
के भने त्यो भाषणमा? जस्तै के भने त?
जस्तै उहाँ यस्तरी गर्नुभयो, उहाँले चाहिँ यस्तो यस्तो खराब क्या हामीलाई यस्तो कुरा लाउने, यसो गर्ने यस्तो गर्ने त्यस्तो कुराहरू पनि भनिरहेको थियो त्यहाँ।
सुराकीको कुरा भने
सुराकी कुरा पनि गर्नु भन्ने पनि कुरा गरेको थिएँ भाषण गर्दाखेरि। अनि त्यहाँ गएर भाषण गरेपछि एकछिनपछि अनि ल हामी तपाईँलाई बाहिर लान्छौँ, किनभने हामी केही अनि किन लाने कसो लाने भन्ने कुरा पनि भए। हामी अर्थ कुरा अनि त्यसो हुँदाखेरि हामी अर्थ कुरा केही पनि उहाँसँग केही सोधखोज गर्नु छ, अनि हामी एकछिनपछि छोडिदिइहाल्छौँ उहाँलाई भन्ने कुरा पनि गरेका थिए उनीहरूले। र अनि त्यसरी लिएर गए। अनि विद्यार्थीले पहिला नै यहाँ विद्यार्थीले बाँधेर निकाल्दाखेरि नै हाम्रो सरलाई बाँध्न पाएन भनेर रुनी कराउने गर्दाखेरि उनीहरूले पनि यहाँ विद्यार्थीले भने तिमीहरूको सरलाई हामी केही पनि गर्दैनौँ, हामी उहाँलाई केही सोधखोज गर्नु छ, केही गर्नु छ, त्यस कारण हामी अहिले भर्खरै छोडिदिन्छौँ, तिमीहरू पिन बाँध्नु पर्दैन, त्यो रुनी कराउनी गर्नु पर्दैन भनेर उनीहरूले त्यही कुरो भनिरहेको थिए विद्यार्थीहरूलाई पनि। विद्यार्थीहरू रुनी कराउनी गरिरहेको थिए। अनि त्यसपछि उनीहरू त्यो कुरा भइसकेपछि, त्यो कुरा गरिसकेपछि उनीहरूले लिएर गए। अनि त्यतिखेर मुक्ति सरले भन्नुहुन्थ्यो कि मलाई बाँच्ने र मर्ने मेरो निधो छैन, यो पनि स्कुल चाहिँ राम्रोसँग चलाउनु, स्कुलको वातावरण नबिगार्नु, म फर्किन पनि सक्छु नफर्किन पनि सक्छु भन्नुभएको थियो त्यतिखेर। त्यो जाने बेलामा त्यो बाँध्ननिर पुग्दाखेरि त्यसो भन्नुभएको थियो।
जाने बेलामा उहाँले
अनि त्यसपछि हामीले सुन्दर बजार पिउलाई सुन्दर बजार पठाएर फोन गराएर अनि माथि सांसदहरूलाई उनीहरूलाई सबैलाई फोन गराएर यस्तो यस्तो भयो, यसो भयो, के गर्ने कसो गर्ने भनेर उता खबर गरियो। अनि त्यसपछि भोलिपल्ट सबै आएन। एकछिनपछि हामीहरू कता लगे त के गरे त भनेर माथि नै गएर बुझ्नु पऱ्यो भनेर माथि बाटोमा जाँदै थियौँ। अनि बाटोमा माथि एकजना त मोदी सरलाई त्यस्ता घाउ बनाइदिएछ नि भन्दै झऱ्यो। अनि त्यसपछि हामी बडा चिन्तित भएर माथि वहीँ गयौँ, उसमा नै गयौँ हामी। त्यहाँ जम्मा उनीहरूले त्यहाँ हत्या गरेको ठाउँमा नै पुग्यौँ।
र अनि त्यसपछि रातभरि त्यहीँ ती सबै मिलेर त्यहाँ अब गर्ने कुरा गर्ने, ती मान्छेहरू त गइसकेका छन्, उनीहरू त त्यहाँ काम त्यो गरिसकेपछि उनीहरू हिँडिसकेका छन्। अनि त्यहाँ गइयो, सबैले गऱ्यो, त्यहाँ राति कुर्ने काम भयो। अनि भोलिपल्ट अब नेताहरू सबै माथिबाट आए।
घटना घट्दाखेरि यहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म बाहिर बसिरहेको थिएँ। हामी तिनजना सरहरूको पिरियड खाली थियो, अनि बाहिरै थियौँ, बेन्चमा बसिरहेको थियौँ।
के के देख्नुभयो?
अब सर र तिनजना यताबाट आउनुभयो अफिस त्यो पछाडिबाट, अनि अगाडिबाट 6-7 जना सर र यो त्यो आश्रमसम्म पुग्नुभयो। अनि तिनजना पुगेपछि अनि हेड सर खै भनेर सोध्नुभयो। सोधेपछि अब हामीले क्लास देखाइदियौँ। देखाएपछि उहाँहरू सर र क्लासमा जानुभयो। अनि त्यसपछि अब थाहा भएन मलाई सबै कुरा। क्लासभित्र गएपछि चाहिँ अनि हामीलाई त्यसै डर लाग्यो। अनि त्यसपछि बाहिर हात बाँधेर ल्याएपछि मलाई एकदम डर लाग्यो। अनि अफिसभित्र म लुक्न गएँ। अनि मिनबहादुर दाई हुनुहुन्थ्यो। अनि त्यति बेला उहाँहरू मध्येकै एकजनाले बाहिर निस्किनु छिटो भन्नुभयो। अनि त्यसपछि यहाँ सबैलाई एकै ठाउँमा यहाँ ग्राउन्डमा जम्मा भयो हामीहरू सबैलाई उहाँहरूले त्यसरी राख्नुभयो। अनि राखेपछि अब बाहिर निकालेपछि सरले चाहिँ अब साथीहरू मेरो अवस्था देखिहाल्नु भयो, के कस्तो हुन्छ, अब विद्यालय राम्ररी चलाउनु भनेर लिएर जानुभन्दा अगाडि भन्नुभयो।
उहाँ हुनुभएको एक दिन मात्रै भएको थियो क्यारे होइन? तर उहाँले त्योभन्दा पहिला स्कुलमा पढाउँदाखेरिको उहाँको बानी व्यवहार र त्यसपछि के भन्दाखेरि उहाँले गरेका कार्यहरूको बारेमा तपाईँलाई केही जानकारी छ?
अब उहाँ चाहिँ अब हाम्रो शिक्षक नै हुनुभयो। अब हामीले पहिला ट्युसन पनि पढ्न गइन्थ्यो उहाँसँग, यहीँ नपढे पनि उहाँ चाहिँ साह्रै मिलनसार हुनुहुन्थ्यो। विद्यार्थीहरूलाई नजानेको कुराहरू जति बेला पनि सिक्न आऊ, तिमीहरूले जति बेला पनि म समय भयो भने सिकाइदिन्छु भन्नुहुन्थ्यो। अनि अरू व्यवहार पनि असाध्यै राम्रो थियो, उहाँ धेरै सहयोगी हुनुहुन्थ्यो।
मुक्तिनाथ अधिकारीजीलाई जुन दिन यहाँबाट समातेर लगियो, यहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
त्यतिखेर तत्काल म कक्षा 5 को विद्यार्थी ल्याएर ऊ तलको चौरमा शारीरिक खेलाइरहेको थिएँ। करिब 1 बजेर 10 मिनट टाइम भएको थियो र 3-4 जना नौला मान्छे, झोला भिरेका मान्छेहरू त्यहाँ पसे। को हुन् के हुन् थाहा थिएन। अनि यताउता गरेर तिनीहरू हेरे, के हो के हो जस्तो लाग्यो, आफूलाई सक भयो। अनि त्यसपछि करिब टिफिन हुनलाई 5 मिनट टाइम बाँकी थियो। बाँकी भएपछि अनि मैले क्लास छोडेर म बिस्तार बिस्तार त्यहाँबाट उक्लिँदै यहाँ माथि आएँ। ऊ त्यो डिलमा आउँदाखेरि यहाँ सुसिलो, पाटे सुसिलो ऊ त्यहाँबाट लगाइयो। लगाएपछि ऊ त्यो पल्लो साइडबाट झोला बोकेको साथी एकजना यता आउनुभयो। आएपछि झोलाबाट के थियो उहाँहरूको, अनि उहाँभित्र पसेर उहाँलाई चाहिँ जुन बान्ने काम डोरी निकालियो, निकालेर अनि त्यसपछि बाहिर निकालियो।
माओवादीले मुक्ति सरलाई हत्या गर्नुको कारण यहाँहरूलाई केही थाहा छ?
अब त्यस्तो त हामी खासै यही कारण हो भनेर त हामीलाई खासै गरेर थाहा छैन। अब पछि सुन्नमा गरेर आएको अलिअलि चन्दाको कुरा भन्ने गरेर कुरा आएको थियो। अब त्यो हामीले पहिलादेखि नै लेबी अलिअलि हामीले दिएका थियौँ, सबै साथीहरूले दिने कुरा गर्थ्यो। चन्दाको कुरा यताउता चलेको थियो। दसैँ बिदा भयो, दसैँको तलब लिएर हामी घर घरमा गइयो, उनीहरू घर घरमा पैसा उठाउन आए। अब त्यसमा के भयो कसो भयो भन्ने हामीलाई तत्कालीन अवस्थामा थाहा थिएन, केही पनि थाहा थिएन।
यहाँले चाहिँ मुक्ति अधिकारीज्यूलाई देख्दाखेरि बाँधेको अवस्थामा उहाँको कस्तो थियो भनेको डराएको अवस्था अथवा मानसिक अवस्था के थियो त्यस्तो?
त्यो त उहाँ ग्रसितै हुनुहुन्थ्यो। अब क्लासभित्रबाट नै बाँधेर बाहिर निकाल्दाखेरि त त्यो स्वभावैले ग्रसित हुने अवस्था भइहाल्यो। तैपनि उहाँले यहीँबाट पनि ल हिँड भनेर भन्दाखेरि कहाँ जाने के जाने भनेर त्यतिसम्म पनि भन्नुभएको थियो। अनि पछि लाग्ने बेलामा पनि अब ल हिँड भनेर भनेपछि म कहाँ जाने के जाने भन्नु भनेपछि उहाँले चाहिँ अन्तिममा ल साथीहरू मेरो अवस्था के हुन्छ कसो हुन्छ मलाई थाहा छैन, विद्यालय कसरी के गरेर चलाउने हो, विद्यालयको अवस्था के हुन्छ भनेर अन्तिम बेलामा यहाँबाट त्यो भनेर निस्किनु भयो।
समकालीन सहपाठीहरूको त्रासदीपूर्ण अनुभव साटिसकेपछि हामी उकालो लाग्यौँ त्यो वृक्ष खोज्न, जुन वृक्षमा बाँधेर उहाँलाई हत्या गरिएको थियो। दर्शकहरू, अहिले हामी चन्द्रपाटा भन्ने ठाउँमा छौँ। मुक्तिनाथ अधिकारीजीले पढाउनु हुने स्कुलबाट यो 15 मिनटको दूरीमा पर्छ।
उहाँलाई सबभन्दा पहिला स्कुलबाट लछार पछार गर्दै यही ठाउँमा माओवादीहरूले ल्याएका थिए र ल्याइसकेपछि के के भयो भन्ने कुरा हामी यहीँ एकजना प्रत्यक्षदर्शीसँग हामी सोध्न गइरहेका छौँ। मुक्ति सरलाई यहाँ ल्याउँदाखेरि तपाईँले के के देख्नुभयो?
हजुर। ए, त्यतिखेर त जाडो थियो है, पानी पर्ला पर्ला जस्तो थियो क्या दिन।
हजुर
हामी त भित्र थियौँ पसलमा, अनि यता माथिबाट कताबाट घुमाएर यता त्यतिखेर यहाँ सिँढी थियो बाटोमा, रोड थिएन।
हजुर
अनि ल्याएर त्यहाँ सिँढीमा उभ्याएपछि पछाडि हात बाँधेको थियो होइन। हामीलाई यताउता नहिँड भनेको अरे माओवादीहरूले। त्यतिखेर त माओवादी भनेपछि साथै जान्थ्यौँ हामी पनि, भित्र लुक्नुपर्ने अवस्था हुन्थ्यो। त्यहाँबाट त्यहाँ ल्याएर उभ्यायो। त्यहाँ ल्याएर उभ्याएपछि अब कुनै चाहिँ यतापट्टि गएर बस्यो तिनीहरू होइन ड्युटी।
हजुर,
अनि के के अब भन्न त के के भाषण गराएको थियो के अरे, हामीले त्यो खासै भएन थिएन।
सुन्नु भएन। यहाँ ल्याउँदाखेरि कसरी लछार पछार गरेर ल्याएको?
यसरी हामी जस्तै हिँडेर आएको थियो, हात चाहिँ पछाडि बाँधिदिएको थियो।
हिँडेर आएको थियो, हात पछाडि बाँधिएको अवस्था थियो।
हजुर।
दर्शकहरू, उहाँ प्रत्यक्षदर्शीले हामीलाई दिएको जानकारी अनुसार नै अब हामी घटनास्थल जहाँ उहाँको हत्या गरिएको थियो त्यो स्थानतर्फ हामी जाँदैछौँ। दर्शकहरू, घटनास्थलभन्दा नजिक रहेको यो घर, यो बाटो लाँदाखेरि अथवा उहाँले देखेको अथवा सुनेको कुराको बारेमा हामी उहाँलाई के प्रश्न गर्न चाहन्छौँ। यहाँले के देख्नुभयो?
यही बाटो लगेको अरे भनेको चाहिँ सुन्यौँ है।
हजुर,
अनि हामी यहाँ पल्तिर जाँदाखेरि दुई फेरसँग प्याट्ट प्याट्ट गरेको सुनेको थियौँ कि गोली चलेको।
गोली चलेको। हजुर
अनि के को आवाज आयो भन्ने हो हामी। त्यहाँदेखि पछि फेरि ल मान्छे मारेछ अरे यहाँ त भन्ने भयो कि पछि।
हजुर
अनि को अरे के अरे भन्दाखेरि अनि मुक्ति सर हुनुहुन्छ अरे भनेर सुनियो है।
हजुर
लास हेर्दा तपाईँहरूले नि पत्रिकाहरूमा पहिले निस्किरहेको थियो।
हजुर
त्यो प्रकृति हेर्दाखेरि ज्यादै क्रूर किसिमले, जबकि मान्छेले त्यसरी गर्नै नसक्ने काम, मान्छेको आत्मा भएको यदि कोही छ भने उसले गर्नै नसक्ने किसिमले एकदम हात सुतीको डोरी, हामीले गुन्द्री बुन्ने त्यो सुतीको डोरीले पछाडि बाँधेर अनि उहाँको मफलरले नै उहाँको घाँटीमा बाँधेर अनि त्यसपछि यहाँनिर पेस्तोलले हानेर उहाँको हत्या गरिएको थियो।
हजुर।
हामीले त्यो त्यति बेला जुन घटना घटेर हामीले लास देख्यौँ, उहाँको स्थिति एकदम एउटा गोडा खुम्चिएको र उहाँको त्यो घाँटीमा बाँध्दाखेरि मफलरले बाँध्दाखेरि त्यो समेत झुन्डिएको किसिमले त्यसरी रुखमा बाँध्दा पनि त्यसरी एकदम विदारक किसिमको घटना थियो त्यो चाहिँ।
तपाईँको घटना घटिसकेपछि कति मिनटपछि आइपुग्नुभयो?
हामी घटना घटेको करिब त्यो 40-45 मिनटपछि यो ठाउँमा आइपुग्यौँ। हामी त्यति बेला आउँदा यहाँ धेरै मान्छेहरू जम्मा भइसकेका थिए।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
दर्शकहरू, उहाँको बाल्यकालदेखि नै सँगै खेल्नुभएको र उहाँको बारेमा धेरै जानकारी राख्ने उहाँको एकजना परम मित्र हुनुहुन्छ र उहाँ गाविसको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामी मुक्तिनाथ अधिकारीजीको विषयमा केही कुरा गर्छौँ। उहाँको राजनीतिक पृष्ठभूमि, त्यसपछि उहाँका चाहिँ बाल्यकाल अवस्थाको बारेमा केही उहाँसँग हामी जानकारी लिन चाहन्छौँ। यहाँ चाहिँ मुक्तिनाथ अधिकारीजीलाई कसरी चिन्नुहुन्थ्यो?
हामी 2013 सालमा म वैशाखमा जन्मेँ, उहाँ साउनमा जन्मिएको, सँगै जन्मिएको पनि र नाताले हामी फुपू चेलो मामा चेलो,
हजुर,
छिमेकी हिसाबले तल्लो घर उपल्लो घर। अब हामी जन्मिदिएर आफूले जान्ने भएदेखि कि हामी सँगै खेल्ने सँगै पढ्ने गरेको मान्छे।
उहाँको केही राजनीतिक पृष्ठभूमि अथवा माओवादीले जुन हत्या गरे के कारणले होला?
उहाँ एउटा शिक्षक सङ्घप्रति आस्था राख्ने मान्छे, भोट खसाल्दाखेरि नेपाली काङ्ग्रेसलाई भोट खसाल्ने मान्छे र हामीले राम्रो सल्लाहहरू केही माग्नु पऱ्यो भनेदेखि उहीँबाट जाने।
हजुर हजुर हजुर। भनेपछि उहाँको शिक्षक सङ्घमै भएको अथवा काङ्ग्रेसलाई भोट हाल्ने कारणले नै हत्या भएको हो त, काङ्ग्रेसप्रति आस्था भएकै कारणले?
र म त 2055 सालदेखि विस्थापित भएर बसेको मान्छे।
हजुर
म कहिले कहिले यता कता घरमा आउँदाखेरि उहाँसित एक दिन भेट भयो। भएपछि उहाँले मलाई यसै यसै चन्दा माग्न आएको थिएँ, मैले चन्दा चाहिँ अब हाम्रो स्कुलमा चन्दा नदिने भन्ने सबै साथीहरू सल्लाह भएअनुसार ठिक छ, साथीहरू सल्लाह अनुसार सबैले दिनुपर्छ भन्नुभन्थ्यो, म पनि तयार छु। अब भन्ने कुरो गरेँ दाइ भन्नुभएको थियो। त्यसपछि खाना बस्ने कुरालाई ल खाना दिनु पर्यो भन्ने कुरो भयो। हुन्छ, मेरो घर पनि श्रीमती रोगी छ, अब सबैजनालाई पकाएर खुवाउने कुरो सम्भव हुँदैन, बिखा टक्राउने कुरो म टक्राउँछु, अब सबै पकाऊँ खाऊँ भन्ने कुरो गरेँ दाइ। त्यसपछि मलाई हल पछि तपाईँले केही भोग्नुपर्छ भनेर गएँ, तर म आत्तिए होइन, मैले गल्ती गरेँ होइन भन्ने कुरो मसित गर्नुभएको थियो।
दर्शकहरू, अहिले हामी आइपुगेका छौँ मुक्तिनाथ अधिकारीजीको घरमा। यो घरको जीर्ण अवस्था छ अथवा भत्किसकेको अवस्थामा छ र हामी यही विषयमा, यो घरको र घटनाको विषयमा हामीले कुरा गर्न गइरहेका छौँ। मुक्तिनाथ अधिकारीजीको जेठा छोरा हुनुहुन्छ सुमन अधिकारीज्यू। बुवाको हत्या हुँदा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहाँ घरमै थिएँ।
तपाईँ कति बेला थाहा पाउनुभयो?
मैले 2 घन्टापछि थाहा पाएँ।
घटना घट्यो कति मिनटपछि अथवा कति घन्टापछि त्यहाँ पुग्नुभयो?
अब त्यति बेलासम्म हत्या भएको भन्ने जानकारी थिएन होइन। उनीहरू चाहिँ अब त्यहाँ चाहिँ राखिरहेछन्, त्यहाँ वार्ता हुँदैछ, कुराकानी त्यहाँ हुँदैछ भन्ने कुरा जानकारी दिएर हामीलाई यहाँ हात्तीगाडीमा लिएर आए। अनि बेलुकीखेर करिब 5 बजीतिर मात्रै हत्या भएको भन्ने चाहिँ हामीले जानकारी पायौँ।
हत्या भइसकेपछि तपाईँ जाँदाखेरि त्यहाँको सिन, त्यहाँको सिनेरियो, त्यहाँको अवस्था कस्तो थियो?
अब त्यहाँ हामी एकदम बेलुका अँध्यारो जस्तै थियो होइन, त्यो सबै कुरो त्यहाँ स्पष्ट देखिने अवस्था थिएन। त्यहाँ हेर्दाखेरि चाहिँ अब त्यो उत्तिसको रुखमा ठ्याक्कै मेरो बुवालाई चाहिँ त्यसरी झुन्ड्याएको होइन। त्यसपछि उहाँको एउटा खुट्टा घुँडा टेक्नु भएको, एउटा खुट्टा तल कानमा लत्रिरहेको अवस्थामा र उहाँको चाहिँ हात पछाडि बाँधेको, उहाँको चस्मा र टोपी चाहिँ ठ्याक्कै उहाँ अगाडिपट्टि भुइँमा त्यो खसिरहेको अवस्थामा मैले देखेँ।
यो घटनामा जस्तै जो संलग्न थिएन हत्यामा, पहिचान हुन सकेको अवस्था त छैन नि, तपाईँले चिनेको अथवा भन्न सक्ने यी नेता थिए माओवादीका भन्न सक्ने कुनै अवस्था छ?
अब मैले आफैले त माओवादी जिल्लाको त्यो नेता मैले देखाएको पनि छैन, चिनेको पनि छैन होइन। अब विभिन्न सन्दर्भमा विभिन्न कुराहरू हुन्छन् होइन। अब त्यतिखेरको कमान्डर हो भन्छन् कोही होइन, कोही अब त्यतिखेर अरू अरू मान्छेहरू भन्छन्, केही केटीहरू पनि थिए भन्छन्। त्यसरी ठ्याक्कै यही हो भनेर तथ्य हिसाबले मैले चाहिँ अब सुन्न त केही सुनेको छु, तर चाहिँ अब त्यो हो कि होइन भने म भन्न यथार्थ चाहिँ अझै पनि भएको छैन।
को को कस कसको नाम सुन्नुभएको?
जस्तो अब त्यतिखेरको अब प्रभु भन्ने थिए अरे भन्ने सुनिन्थ्यो होइन, अर्को देवेन्द्र भन्ने थियो अरे भन्ने सुनिन्थ्यो, सायद होला।
देवेन्द्र पौडेल हो।
त्यसपछि अब ध्रुव भन्ने थिए अरे भन्ने सुनिन्थ्यो होइन। बेला बेला यता उता आउने कामहरू उनीहरूले गर्थे भन्ने सुनिन्थ्यो। त्यसपछि अर्को गजेन्द्र को को थिए भन्ने सुनिन्थ्यो, केही केटीहरू पनि थिए अरे भन्ने सुनिन्थ्यो। तर अब आफूले चाहिँ तथ्य कुरो देखाएको छैन। त्यो भएपछि अब सायद भएन नि केही कुरो आएको हो कि नभएर त नमानेको हुन् कि अथवा के को तथ्य कुरा त्यो चाहिँ पहिचान अझै नै बाँकी नै छ।
न्याय पाउन अब ढिलो भएन?
ढिला त निकै ढिला भइसक्यो। हामीलाई विगत 9-10 वर्षदेखि एकदम पीडित भएर बसिरहेको छौँ होइन। अब हाम्रो एउटा जुन लाइन थियो नि, हाम्रो एउटा पढाइको क्यारियरको कुराहरू त्यो सबै डिस्टर्ब भएको छ। अनि हामीले त्यसपछि अब काठमाडौँमा गएर पनि विभिन्न यसको लागि न्यायको लागि विभिन्न प्रयासहरू गऱ्यौँ। अब हामीले चाहिँ अब हामीले कुनै पनि पक्ष हामीलाई मतलब भएन होइन। माओवादीले मारे पनि राज्यले मारे पनि कमसेकम पीडितले न्याय पाउनुपर्छ भनेर हामीले चाहिँ केही वर्षदेखि एकदम सतर्कमा हामीले आवाज उठाइरहेका छौँ। तर चाहिँ अहिले केही पनि सुनवाई भएको छैन।
दर्शकहरू, अहिले हामी सुमनजीसँग कुरा गर्दाखेरि अहिले उहाँका परिवारका सदस्यहरू, खास गरेर आमा पनि काठमाडौँमै हुनुहुन्छ र यस घटनासँग सम्बन्धित केही तथ्याङ्कहरू, दस्तावेजहरू पनि काठमाडौँमै छ। त्यस कारणले हामी पुनः चाहिँ काठमाडौँमा यो विषयमा केही तथ्य चाहिँ खोतल्ने प्रयास गर्नेछौँ। मुक्तिनाथ अधिकारीजीको हत्या भएको दिन अथवा तपाईँको श्रीमानको हत्या भएको दिनलाई यहाँले सम्झिँदाखेरि त्यो कहाली लाग्दो दिनलाई कसरी सम्झिनुहुन्छ?
कसरी सम्झिसक्नै हुँदैन त्यो दिन सम्झिने हो भने त सम्झिनै सकिँदैन। नसक्यो भने सम्झिन त पर्यो, सम्झिन नै सकिँदैन। अब त्यो हत्याराको नि कारबाही होस् अनि हामीले न्याय पाऊँ। अर्थ त के भनेर नि गाली गर्ने कुरा आएन, जति गाली गरे नि केही भएन। त्यो हत्याराको नि कारबाही हुनैपर्छ। हामी पीडित जति हामी मात्रै होइन, अरू पनि छन् हामी जस्ता, तिनको हामी सबैको अधिकार चाहिन्छ।
उहाँको हत्या पश्चात तपाईँले भोगेका समस्या र अप्ठ्याराहरू के के थिए त?
थिए भनी साध्यै छैन बाबु, त्यो भन्ने होइन, म बोल्नै सक्दिनँ। त्यो दुःख, यस्तो दुःखको कुरा गर्ने होइन, म बोल्नै सक्दिनँ। उहाँले कति दुःख हारेर ढोँडा टालेको टालो च्यातिएर फेरि टालो हालेर पनि लाएर पढायो, कसैको एउटा चार पैसा नखाइकन।
स्कुलबाट उहाँलाई समातेर लिएर जाँदाखेरि, हात बाँधेर लिएर जाँदाखेरि गाउँलेहरू कोही पनि त्यहाँ चाहिँ बचाउनलाई उ गर्नलाई आएनन्?
आथे अरे। त्यहीँ हामी पाणिनी माथि जाँदा हाम्रै जेठाजुको छोराको घर छ, त्यो जेठाजुकै छोरो तहरामा बसेर हेरेको अरे, बुहारीले हेरेकी अरे, त्यही छोराकी दुलहीले। तिनले यिनले यो मूल बाटो ठाडै लिएर गए, उतापट्टि घुमेर जाने बाटो छ कि हामीहरूतिर नजिक पर्ने, घुम्ने होइन सिधा, त्यो भित्रभित्र पाखा पाखा भित्र गएर भने हामीले थाहा पाउँथ्यौँ, हामी बाटामा गएर बस्न सक्थ्यौँ। मरे हामी सबै एकैचोटि मर्थ्यौँ नि होइन। यो रोएर बस्नुभन्दा त देख्नु पर्दैन थियो, एकैचोटि मरिन्थ्यो। कसैले भनेनन् हामीलाई। अनि हाम्रो घर मान्छे त्यो दुईजना त्यो भन्न आएपछि अरू नि आए फटेफुटु, सबैलाई थाहा भएर चाहिँ के जतासुकै कोही पँधेराडी हेर्ने, पँधेरो गामको नमाझ आउँछ, कोही बाटाडी हेर्ने, कोही घरको आँगनाडी लट्ठी हेर्ने। अरे हामीलाई त थाहा पत्तै छैन।
त्यो घटनापछि चाहिँ हामीले अब निकै सङ्घर्ष चाहिँ हामीले गरेका छौँ न्यायको लागि। बाहिर देखिने हिसाबले अरूलाई देखाउनको लागि भन्दा पनि हामीले अब हामी पीडित साथीहरू मिलेर कमसेकम एउटा न्यायको लागि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने हिसाबले एउटा हामीले संस्था पनि टुरा समाज त्यो पनि हामीले स्थापना गरेका थियौँ। साथै बुवाको नाममा एउटा प्रतिष्ठान पनि हामीले अहिले खडा गरेर हामीले एउटा विभिन्न कामहरू गर्ने गरिरहेका छौँ। र हामीले चाहिँ अब न्यायको लागि धेरै ठाउँमा हामी धायौँ होइन, धेरै नेताहरूलाई भेट्यौँ, धेरै मन्त्रीहरूलाई भेट्यौँ, धेरै संस्थाहरूलाई भेट्यौँ, युएनको निकायहरूलाई हामीले भेट्यौँ होइन। त्यो हिसाबले चाहिँ तर चाहिँ अब सबैले यसो कुरा सुने जस्तो गर्ने होइन, तर चाहिँ अब कसैले पनि त्यसमा दिलचस्पी दिएर ध्यान दिएर यो कुरा आवश्यक छ, न्याय आवश्यक छ भन्ने कुरा चाहिँ कसैले पनि फिल नगरेको हामीले पायौँ।
परिपूरण भनेको राज्य समक्ष हात पसारेर होइन कि आफ्नै हात चलाएर पनि सक्षम नागरिक सरह जीवन बाँच्न सकिन्छ भन्ने उदाहरण बनेका छन् अधिकारी परिवार। तर केवल पर्खाइ छ न्यायको र त्यो दिनको, जुन दिन ती हत्याराहरू कानुनको कटघरामा उभ्याउन सकियोस् भनेर। त्यो दिन कहिले आउने हो, यो नेपाली जनताको पर्खाइकै विषय बनेको छ। यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? केही सुझाव र जिज्ञासा छन् भने हामीलाई लेख्न नबिर्सिनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम जवाफदेहिता कसको, whoseaccountability@gmail.com, post box number 3627। हस्त, नमस्कार।